सम्पूर्ण साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। शिक्षक सेवा आयोगको प्राथमिक तहको लागि नमुना सेट 1 लिएर आएका छौँ। यसमा चाहिँ सबै खण्डको, जस्तै शिक्षाको, त्यसपछि जेके को, त्यसपछि आइक्यू को, त्यसपछि संविधानको अनि IT सम्बन्धी, कम्प्युटर सम्बन्धी सबै प्रश्नहरू समावेश गरेर 50वटा प्रश्न बनाइएको छ। यो हाम्रो दुःखको लागि तपाईहरुले सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। समय 1 घण्टा रहनेछ। प्रथम पत्रको लागि 50वटा क्वेसन 50 × 2 का दरले 100 नम्बरको पूर्णाङ्क चाहिँ 100 छ। यो पाँचवटै खण्डबाट सोधिएका प्रश्नहरू छन्। एकदमै महत्त्वपूर्ण र एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्। सबै साथीहरूले चाहिँ यो भिडियोलाई कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् अनि हामी चाहिँ सुरु गर्छौँ र सबैजनाले रेडी भनेर लेख्नुहोस्, हामी सुरु गर्छौँ है त। ओके, प्रश्न नम्बर यस प्रकारको छ। प्रश्न नम्बर 1 यस प्रकारको छ। नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? क 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर अप्सन नम्बर ख 35 भाग 308 धारा र 9 अनुसूची, 35 भाग 307 धारा र 9 अनुसूची। प्रश्न नम्बर 1 को अप्सन घ 35 भाग 308 धारा र 8 अनुसूची। तपाईहरुले सही जवाब चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। पिडिएफ तयार गर्ने सीताराम शर्मालाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले सबै प्रश्नहरू समावेश गरेर राखिदिनु भएको छ, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू। यसको सही जवाब हो 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। प्रश्न नम्बर 2, तलका मध्ये कुन मध्य अवस्थाको विशेषता होइन? खाली काखको अवस्था, भयभीत अवस्था, परिवारसँगको कमजोर समायोजनको अवस्था, पट्यार लाग्दो अवस्था। तलका मध्ये कुन मध्य अवस्थाको विशेषता होइन? खाली काखको अवस्था, भयभीत अवस्था, परिवारसँगको कमजोर समायोजनको अवस्था, पत्यार लाग्दो अवस्था। यसको सही जवाब कमेन्ट गरिदिनु होला सबै साथीहरूले। यसको सही जवाब हो पत्यार लाग्दो अवस्था। पत्यार लाग्दो अवस्था चाहिँ मध्य अवस्थाको विशेषता होइन, अरू सबै हुन् है। खाली काखको अवस्था पनि हो, भयभीत अवस्था पनि हो, परिवारसँगको कमजोर समायोजनको अवस्था पनि हो। प्रश्न नम्बर हामी 3 मा आइसकेका छौँ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सम्बन्धको प्रतिपादक कसले गरेका हुन्? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सम्बन्धको प्रतिपादन कसले गरेका हुन्? क प्याभलभ, ख स्किनर, ग कोहलर, ग थर्नडाइक। सबै साथीहरूले कमेन्ट गरिदिनु न। होइन, यति तपाईँहरूले कसो गर्नुहोस् भन्दा 3 को क ख ग घ कुन हो त्यो लेख्नुहोस् के, एन्सर मात्र लेख्ने होइन, 3 को क ख ग घ, त्यसरी हामीले पढ्न सजिलो हुन्छ। तपाईँले एन्सर मात्रै लेख्नु भएको छ, 3 को क ख ग घ भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् है, 3 को क ख ग घ भनेर है। यसको सही जवाब हो क, 3 को क प्याभलभ। प्याभलभ भनेको चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको चाहिँ प्रतिपादक हुन्। प्रश्न नम्बर 4, नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा शिक्षामा भएको कुन क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति ल्याइएको छ? अप्सन क सार्वजनिक, ख उच्च, ग निजी, घ सामुदायिक। नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा शिक्षामा भएको कुन क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति लिएको छ? यसको सही जवाब हो निजी। निजीमा भएका विद्यालयहरूलाई चाहिँ सेवामूलक बनाउने चाहिँ नीति लिएको छ। एकदम इम्पोर्टेन्ट प्रश्न हो है। प्रश्न नम्बर 5, व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? क शाब्दिक अर्थ, ख वास्तविक अर्थ, ग व्यापक अर्थ, घ सङ्कुचित अर्थ। कृपया 5 को सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो वास्तविक अर्थ। व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु वास्तविक अर्थसँग सम्बन्धित छ। प्रश्न नम्बर 6, नेपालको पहिलो साक्षर जिल्लाको रूपमा सिन्धुपाल्चोक जिल्ला कहिले साक्षर घोषणा गर्यो? नेपालको पहिलो साक्षर जिल्ला भनौँ भने सिन्धुपाल्चोक, त्यो कहिले साक्षर घोषणा गरियो भनेको छ। अप्सन क छ 2071 असार 12 गते, 2071 असार 2 गते, ग 2072 असार 12 गते, घ 2072 असार 2 गते। यसको सही जवाब हो 2071 असार 2 गते। 2071 असार 2 गते। प्रश्न नम्बर 7, शिक्षक पेसागत प्रारूप 2080 अनुसार शिक्षक मेन्टरिङको अवधि कति समय हुन्छ? शिक्षक पेसागत प्रारूप 2080 अनुसार शिक्षक मेन्टरिङको अवधि कति समय हुन्छ? क 3 महिना, ख 6 महिना, ग 1 वर्ष, घ 3 वर्ष। यसको सही जवाफ हो 6 महिना। शिक्षक पेसागत प्रारूप 2080 अनुसार शिक्षक मेन्टरिङको अवधि 6 महिना हुन्छ। प्रश्न नम्बर 8, तलका मध्ये कुन कक्षामा जीवनोपयोगी शिक्षा राखिएको छ? क आधारभूत तह कक्षा 1-3, ख आधारभूत तह कक्षा 4-8, ग माध्यमिक तह कक्षा 9-10, घ माध्यमिक तह 11-12। तलका मध्ये कुन कक्षामा जीवनोपयोगी शिक्षा राखिएको छ? यसको सही जवाफ हो माध्यमिक तह 11-12। 11-12 मा सामाजिक र जीवनोपयोगी शिक्षा राखिएको छ, त्यो भएको कारणले यस्तो प्रश्न राखिएको छ है त। प्रश्न नम्बर 9, वस्तुगत परीक्षा प्रणालीको विशेषता तलका मध्ये कुन हो? वस्तुगत है, टिक क्वेसन। परीक्षणको तरिका पूर्ण निर्धारित नहुनु, मूल्याङ्कन बढी विश्वसनीय हुनु, विद्यार्थीमा छनौट गरेर पढ्ने बानीको विकास हुनु, पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु। यसको सही जवाफ हो मूल्याङ्कन बढी विश्वसनीय हुन्छ। जस्तै वस्तुगत परीक्षामा चाहिँ जस्तै ओएमआर सिट तपाईँहरूको पेपरहरू जाँच्ने भनेको ओएमआर सिटको कम्प्युटरले जाँच्छ, त्यसमा चाहिँ सबैले जताबाट जाने जुन मेसिनबाट जाँचेको कारणले चाहिँ विश्वसनीयता चाहिँ एउटा मेसिनले मात्रै नै मान्छेले जाँचे पनि विश्वसनीयता बढी हुन्छ है। प्रश्न नम्बर 10 मा छौँ। आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 6-8 अनुसार तलका मध्ये कुन विषयको पाठ्यभार सबैभन्दा कम रहेको छ? नेपाली भाषा, गणित भाषा, सामाजिक तथा मानव मूल्य शिक्षा, मातृभाषा वा स्थानीय विषय। यो प्रश्नहरू तपाईलाई सोध्दैन, किन भन्दा यो पाठ्यभार, पाठ्य घण्टा र कार्य घण्टा आइसकेको छ आजभोलि, त्यो भएर पाठ्यभारको चाहिँ यसको नपढ्नु होला। मातृभाषा वा स्थानीय विषय हो सबैभन्दा कम 6-7 6 देखि 6-7-8 को। यो प्रश्न चाहिँ 10 नम्बरको नपढ्नु होला है। प्रश्न नम्बर 11, तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा ध्यान दिँदैन?
अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त। तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा ध्यान दिँदैन? अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त। यसको सही जवाफ हो शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त। जस्तो कि उद्देश्यसँग सम्बन्धित नदिने, उद्देश्यसँग सम्बन्धित नदिने भनेको शास्त्रीय है। शास्त्रीले किन भन्दा यो पहिले खाना दिइन्छ अनि बल्ल र्याल काट्ने हो। तर यो कार्यपरकमा के हुन्छ भन्दा त्यो पाउनको लागि काम गरिरहेको हुन्छ, त्यो उद्देश्यसँग सम्बन्धित हुन्छ है। प्रयत्न भुल पनि त्यही हो, तर शास्त्रीय चाहिँ होइन भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। प्रश्न नम्बर 12 मा आइसकेका छौँ। मानव विकासका सम्बन्धमा कुन भनाइ उपयुक्त छ? क सिकाइ मानव विकास र परिपक्वताको प्रतिफल हो। ख सिकाइ वृद्धि र विकासको प्रतिफल हो। ग विकास सिकाइ र परिपक्वताको प्रतिफल हो। घ विकास वातावरण र वंशानुक्रमको प्रतिफल हो। कृपया सही जवाब तपाईँहरूले दिनुहोला। यसको सही जवाफ हो विकास सिकाइ र परिपक्वताको प्रतिफल हो। सबैभन्दा विकास सिकाइ र परिपक्वताको के हो? प्रतिफल हो। प्रश्न नम्बर 13, जीएमटी को पुरा रूप के हो? Greenwich Mean Time, Greek Main Tower, Greenwich Mean Time, German morning tea. यसको सही जवाफ हो Greenwich Mean Time, Greenwich Mean Time. प्रश्न नम्बर 14, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? क 0.03%, ख 0.3%, ग 3%, घ 0.003%। नेपालले विश्वको है, एसियाको भने होइन, विश्वको। तपाईहरु सबैले चाहिँ 14 को क ख ग घ मध्ये कुन हो त्यसरी लेख्नुहोस् न है त। त्यो लेख्नुभयो भने बल्ल मजा आउँछ कि। क ख ग घ 14 को क ख ग घ कुन हो त्यसरी लेख्नुहोस्। यसको सही जवाफ हो 0.03%। यदि एसियाको भन्नु भने 0.3% सम्झिनु होला है। प्रश्न नम्बर 15 मा आएका छौँ। विद्यालय क्षेत्र सुधार कार्यक्रमले शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा गरेको छ। विद्यालय क्षेत्र सुधार कार्यक्रमले शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा कार्य गरेको छ। कसरी कार्य गरेको छ भनेर है, कसरी कार्य गरेको छ भन्ने कुरा हो। बालमैत्री शिक्षण विधि र गतिविधिहरूले, सूचना र सञ्चार प्रविधिले, कार्यमूलक सिकाइ र सृजनात्मक कार्यले, माथिका सबैले। यसको सही जवाफ हो सूचना सञ्चार प्रविधि। अभिन्न अङ्ग चाहिँ सूचना सञ्चार प्रविधि। यो अलिकति प्रश्न टाइपिङ मिस्टेक भएको छ। Using Microsoft Word we can simply using Microsoft Word we can simply paste picture, type, format or text, all of the above. यसको सही जवाफ हो अल अफ the है एबभ। प्रश्न नम्बर 17, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको सही जवाफ हो कञ्चनजङ्घा। अप्सनहरू कञ्चनजङ्घा, मनास्लु, अमादबलम, चोयु। यसको सही जवाफ हो अमादबलम। प्रश्न नम्बर 18, सुगौली सन्धि कहिले भएको हो? सन् 1716, सन् 1817, सन् 1816, सन् 1916। सुगौली सन्धि कहिले भएको थियो? यसको सही जवाफ हो 1816। सुगौली सन्धि 1816मा भएको थियो। प्रश्न नम्बर 19, छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? राजवंशी, मधेसी, मैथली, थारू। यसको सही जवाफ हो मैथली। प्रश्न नम्बर 20, सार्क सचिवालय कुन देशमा रहेको छ? नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का। सार्क सचिवालय कुन देशमा रहेको छ? यसको सही जवाफ हो नेपाल। सार्क सचिवालय नेपालमा रहेको छ। प्रश्न नम्बर 21, गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? क 80वटा, ख 85वटा, ग 90वटा, ग 100, घ 95वटा। यसको सही जवाफ हो 85वटा। गण्डकी प्रदेशमा 85वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 22, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास चालु 15 योजनाको शिक्षा सम्बन्धी केमा पर्दछ? लक्ष्यमा, उद्देश्यमा, रणनीतिमा, सोचमा। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास चालु 15 योजनाको शिक्षा सम्बन्धी केमा पर्दछ? लक्ष्य, उद्देश्य, रणनीति र सोच। यसको सही जवाफ हो सोच। प्रश्न नम्बर 23, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्य बाली कुन हो? कोदो, गहुँ, मकै, धान। यसको सही जवाफ हो मकै।
प्रश्न नम्बर 24, कार्यलाई कुन एकाइमा नापिन्छ? Newton, joule, pascal, decibel. यसको सही जवाफ हो, सो टाइपिङ मिस्टेक भएको रहेछ है। तपाईको कार्यलाई कुन एकाइमा नापिन्छ? यसको चाहिँ तपाईको अप्सन ग मकै चाहिँ गलत हो। कार्यलाई जुल एकाइमा नापिन्छ। कार्यलाई कुन एकाइमा नापिन्छ? सबै साथीहरूले कमेन्ट गर्नु त। प्रश्न नम्बर 25, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति थिए? संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति थिए? 49वटा, 50वटा, 51वटा, 52वटा। यसको सही जवाफ हो ग 51वटा। प्रश्न नम्बर 26, पाठ्यक्रमले बाल बालिकाको सर्वाङ्गीण विकास गराउँछ। यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? पाठ्यक्रमको सङ्कुचित अर्थ, पाठ्यक्रमको व्यापक अर्थ, पाठ्यक्रमको विश्लेषणात्मक अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ। पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित छ। प्रश्न नम्बर 27, सूक्ष्म शिक्षण विधिका प्रतिपादक को हुन्? Allen, Alex Osborn, Socrates, Gregory Polya. यसको सही जवाफ हो, कमेन्ट गरिदिनु त सबै साथीहरूले। यसको सही जवाफ हो एलनले। सूक्ष्म शिक्षण विधिका प्रतिपादक एलनले गरेका थिए। प्रश्न नम्बर 28, बौद्धिक विविधता अन्तर्गत हवार्ड गार्नरका अनुसार तलका मध्ये कुन बौद्धिकता पर्दैन? साङ्गीतिक, अन्तर्मुखी, आध्यात्मिक, दृश्यात्मक। यसको सही जवाफ हो आध्यात्मिक। प्रश्न नम्बर 29, विद्यार्थीको बानी, व्यवहार, आचरण र योग्यता जस्ता गुणहरू कति मात्रामा छ भन्नका लागि कुन साधनको प्रयोग गरिन्छ? रोजु सूची, श्रेणीमापन, घटनावृत्त अभिलेख, मामला अध्ययन।
यसको सही जवाफ हो श्रेणी मापन। प्रश्न नम्बर 30, शैक्षिक सामग्रीको प्रयोगमा तलका मध्ये कुन भनाइ सही छैन? शैक्षिक सामग्री पाठको उद्देश्य अनुसार मेल खाने हुनुपर्दछ। विविधतायुक्त शैक्षिक सामग्री प्रयोगमा जोड दिनुपर्दछ। प्रत्येक विद्यार्थीको लागि छुट्टा छुट्टै सामग्रीको व्यवस्था गर्नुपर्दछ। शिक्षण सामग्री उपयुक्त साइजको हुनुपर्दछ। यसको सही जवाफ हो प्रत्येक विद्यार्थीको लागि छुट्टा छुट्टै सामग्रीको व्यवस्था हुनुपर्दछ। यो चाहिँ के छ? गलत छ। ओके, प्रश्न नम्बर 31, सबैका लागि शिक्षा कार्यक्रमको समयावधि देखाएका मध्ये कुन हो? सन् 2009 देखि 2015, सन् 2004 देखि 2008, सन् 2004 देखि 2009, सन् 2001 देखि 2015। यसको सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो 2004 देखि 2009 सम्म। प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को रहने व्यवस्था रहेको छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा सचिव, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक, प्रमुख जिल्ला अधिकारी। यसको सही जवाफ हो शिक्षा सचिव। प्रश्न नम्बर 33, नेपालको संविधान अनुसार न्याय सेवा न्याय सेवा परिषदमा तलका मध्ये को रहने व्यवस्था छैन? क सङ्घीय कानुन वा न्यायमन्त्री, ख सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, ग लोकसेवा आयोगका अध्यक्ष, घ प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएका कानुनविद। यसको सही जवाफ हो लोकसेवा आयोगका अध्यक्ष। प्रश्न नम्बर 33 पछि हामी 34मा छौँ। शिक्षक अभिभावक सङ्घको पदावधि कति रहने व्यवस्था शिक्षा नियमावली 2059मा उल्लेख गरिएको छ? 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष। शिक्षक अभिभावक सङ्घको पदावधि कति रहन्छ? कमेन्ट गरिदिनु त सबै साथीहरूले। यसको सही जवाफ हो 2 वर्ष। विद्यालय व्यवस्थापन समितिको गठनको अध्यक्षको समयावधि चाहिँ 3 वर्ष है। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको समयावधि, विद्यालय व्यवस्थापन समितिको चाहिँ अवधि भनौँ भने 3 वर्ष, तर यो शिक्षक अभिभावक सङ्घ भनौँ भने 2 वर्ष, त्यो सम्झिनु होला। प्रश्न नम्बर 35, In an e-learning module, what is the role of quiz? To display image, to assess learning understanding, to play audio content, to showcase interactive features. 35को सही answer to access learner understanding. प्रश्न नम्बर 36, नेपालको साइबर कानुन कुन हो? इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, साइबर ल 2063, साइबर ल 2073, none of the above. यसको पनि त हाम्रो टाइपिङ मिस्टेक भएको रहेछ। नेपालको साइबर कानुन कुन हो? कृपया सबै साथीहरूले कमेन्ट गरिदिनु होला। नेपालको साइबर कानुन कुन हो? कमेन्ट गरिदिनु त। नेपालको साइबर कानुन कुन हो? नेपालको साइबर कानुन कुन हो? सबै साथीहरूले कमेन्ट गरिदिनु है। नेपालको साइबर कानुन चाहिँ यो क को एन्सर चाहिँ सही हो, एमा आएको रहेछ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063। प्रश्न नम्बर 37, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? उत्तर अमेरिका, अस्ट्रेलिया, अन्टार्क्टिका, युरोप। यो क्वेसन चाहिँ सोधिराखेको क्वेसन हो है, तपाईँलाई सोधिराखेको क्वेसन। यसको सही जवाफ हो मरुभूमि नभएको विश्वको एकमात्र महादेश युरोप हो। मरुभूमि नभएको एकमात्र महादेश कुन हो? युरोप। प्रश्न नम्बर 38, प्रशान्त महासागर कुन आकारको रहेको छ? वृत्ताकार, त्रिभुजाकार, अर्धवृत्ताकार, कुनै पनि होइन। यसको सही जवाफ हो त्रिभुजकार। त्रिभुजकार। प्रशान्त महासागर त्रिभुजकार रहेको छ। प्रश्न नम्बर 39, नेपालको सबैभन्दा बढी प्रयोग गरिएको अथवा प्रयोग भएको चाहिँ खनिज पदार्थ कुन हो? फलाम, तामा, चुनढुङ्गा, जस्ता। यसको सही जवाफ हो चुनढुङ्गा। प्रश्न नम्बर 40, समुद्र मन्थन गर्दा निस्केको वनस्पति कुन हो? समुद्र मन्थन गर्दा निस्केको वनस्पति कुन हो? क्वेसन पुनः एकपटक, समुद्र मन्थन गर्दा निस्केका वनस्पति कुन कुन हुन्?
समुद्र मन्थन गर्दा निस्केका वनस्पति कुन कुन हुन्? तुलसी र बाबरी, तुलसी र पारिजात, पारिजात र पिपल, पिपल र तुलसी। यसको सही जवाफ हो तुलसी र पारिजात। प्रश्न नम्बर 41, विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका। प्रश्न पुनः एकपटक, विश्वको सबैभन्दा सानो महादेश कुन हो? यसको सही जवाफ हो अस्ट्रेलिया। प्रश्न नम्बर 42, नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दिएको थियो? विक्रम सम्वत 2013, विक्रम सम्वत 2023, विक्रम सम्वत 2035, विक्रम सम्वत 2028। यसको सही जवाफ हो 2035। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम मान्यता कहिले दिइयो भन्दा 2035 सालमा। प्रश्न नम्बर 43, बौद्ध धर्मको धार्मिक सम्प्रदाय तलका मध्ये कुन होइन है? हिनयान, महायान, वज्रयान, चन्द्रयान। बौद्ध धर्मको धार्मिक सम्प्रदायहरू, बौद्ध धर्मको धार्मिक सम्प्रदायहरू। यसको सही जवाफ हो चन्द्रयान। प्रश्न नम्बर 44, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा कुन हुन्? विश्वदेव प्रथम, वरदेव, गुणकामदेव, अंशुवर्मा। यसको सही जवाफ हो गुणकामदेव। प्रश्न नम्बर 45, कुन महादेशलाई विषमताको महादेश भनिन्छ? कुन महादेशलाई विषमताको महादेश भनिन्छ? उत्तर अमेरिका, अफ्रिका, अन्टार्क्टिका, एसिया। विषमताको महादेश भनेर एसियालाई चिनिन्छ। Look at this series 36, 34, 30, 28, 24. What is number should come next part? 20, 22, 23, 26। यसको सही जवाफ हो 22। 22 देखि 24, फेरि 4ले बढाउने 28, फेरि 2ले बढाउने, फेरि 4ले बढाउने, 2ले बढाउने, 4ले बढाउने छ है। प्रश्न नम्बर 47, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति अध्यक्ष को हुने व्यवस्था रहेको छ? स्थानीय तहको अध्यक्ष वा प्रमुख, स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा शाखा प्रमुख। यसको सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो स्थानीय तहको अध्यक्ष वा प्रमुख। प्रश्न number 48, which word does not belong with the others? Unique, beautiful, rare, exceptional. Exceptional, rare, beautiful, unique. यसको सही जवाब हो beautiful. Cup is to coffees has, bowl is to dish, shop, spoon, food. सही जवाब हो सोप। टोपीमा ब्याज चलाउने चलन, टोपीमा ब्याज लगाउने चलन चलाउने व्यक्ति को हुन्? वीर शमशेर, भीम शमशेर, देव शमशेर, चन्द्र शमशेर। टोपीमा ब्याज लगाउने चलन चलाउने राजा अथवा व्यक्ति चन्द्र शमशेर हुन्। प्रधानमन्त्री है, राजा होइन। तपाईँलाई आजको 50वटा प्रश्न त कस्तो लाग्यो? जस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि हामी यति प्रश्न गर्छौँ। अन्य उत्कृष्ट प्रश्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबै साथीहरूलाई चाहिँ मैले आज यति गर्छु। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोला। यदि अर्को पार्ट 2 चाहिन्छ अथवा सेट 2 चाहिन्छ भने सेट 2 भनेर लेखिदिनुहोस्, हामी सेट 2 बनाइदिन्छौँ है।